नमस्कार, कार्यक्रम जनआवाज जनप्रतिनिधिमा स्वागत छ। म मेनुका श्रेष्ठ। स्थानीय सरकारको परिकल्पना हाम्रो संविधानमा त्यत्तिकै गरिएको होइन। विकास निर्माण र सुशासनमा केन्द्रमुखी चरित्रले दिक्क भएका आम नागरिकको मुद्दालाई सहज बनाउन, गाउँ गाउँमै सिंहदरबारको अनुभूति गराउन स्थानीय तहको अभ्यास त सुरु गरियो। तर आज के नागरिकले आशा र कल्पना गरे अनुसार हाम्रा स्थानीय सरकारले काम गरिरहेका छन् त? नागरिकमा सहज र सरल रूपमा सेवामा पहुँच पुगेको छ त? नीति र विधि अनुरूप हाम्रा स्थानीय तह चल्न सकेका छन् त? स्थानीय तहमा बढेको व्यथिति, नागरिकले भोगिरहेको समस्या सुन्दै र जनप्रतिनिधिलाई खबरदारी गर्ने उद्देश्यले हामीले यस कार्यक्रमको सुरुवात गरेका छौँ। हाम्रो यस कार्यक्रमको पहिलो अतिथिहरू हुनुहुन्छ काठमाडौँ शङ्खरापुर वडा नम्बर 1 का वडा अध्यक्ष वेदनारायण दंगाल र 2054 सालमा निर्वाचित गाविस अध्यक्ष रत्न लामा। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते।
पहिलो प्रश्न वडा अध्यक्षज्यूबाटै सुरु गर्छु। तपाईँ स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि जनताको आशा अपेक्षाहरू कसरी पुरा गरिरहनु भएको छ?
धन्यवाद। 74 सालको निर्वाचनबाट जब हामी निर्वाचित भयौँ, हामीले चाहिँ
2079।
2079, सरी, 79 सालको निर्वाचनबाट जब हामी निर्वाचित भयौँ, भर्खर बनेका पालिकाहरू र भर्खरै बनेका वडाहरू मा धेरै आशा अपेक्षाहरू जनताद्वारा गरिएका र संविधानले पनि गाउँ गाउँ सिंहदरबार भनिरहँदाखेरि हामीसँग भएका सीमित स्रोत साधनहरूलाई बिस्तारै परिपूर्ति गर्दै हामी बिस्तारै अघि बढिरहेका छौँ। आर्थिक अभावका कारणले हामी जति सोचिरहेका छौँ त्यति चाहिँ हुन नसक्दा पनि हाम्रो स्रोत साधनलाई सदुपयोग गर्दै हामीले सक्ने जति गरिरहेका छौँ।
तर जनप्रतिनिधिहरू पनि स्थानीय जनताको आवश्यकताहरू परिपूर्ति गर्न चाहिँ अलिकति संवेदनशील नभएको, सिरियस नभएको भन्ने खालको आरोपहरू आइरहेका छन् होइन? जनप्रतिनिधिहरू खास केमा रुमल्लिए?
कतै त त्यस्तो पनि देखियो होला, तर खास भन्नुपर्दा जनप्रतिनिधिहरू त खास सेवाकै लागि आएका हुन्छन्। प्रमुख कुरो चाहिँ सेवा नै हो, विकास गरौँ भनेरै आएका हुन्छन्। र त्यहाँ कतै कतै के हुन्छ भने हिजोदेखिको यो संरचना, जुन संरचना चाहिँ सदियौँदेखिको संरचना, त्यसै गरी बनेका त्यहाँका कर्मचारीहरू त्यही संरचनालाई टेकेर हामीले नयाँ परिवर्तन गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने, आर्थिक विकासमा फड्को मार्नुपर्ने जुन विषयहरूलाई चाहिँ कतै चाहिँ कानुनी बाध्यताहरू हुन्छन् गर्न, जुन व्यवहारिक हिसाबले हामीले जुन चाहिरहेको हुन्छ त्यो गर्न नसकेका अवस्था हुन्छन्, कतै आर्थिक अभावहरू हुन्छन्, कतै चाहिँ सामाजिक खालका समस्याहरू नै आएका हुन्छन्। त्यस्तो त्यस्तो कारणले गर्दाखेरि जति चाहेको त्यति अलिक पुरा गर्न नसके होला, तर हाम्रो दौडधुप भने चाहिँ टोटली त्यो हामीले सके जति गर्ने नै हो भनेर हिँडिरहेको छौँ हामी।
भनेपछि जनताले खोजे अनुसार होइन तपाईँहरूले गर्न नसक्नु भएकोमा चाहिँ स्वीकार गर्नुहुन्छ?
खोजे अब जनताका आकाङ्क्षा त धेरै हुन्छन्, त्यो त मैले भन्दा नि टोटली रूपमै त्यो स्वीकार्नै पर्ने हुन्छ। हामीले जति चाहिरहेका हुन्छौँ, बाहिर बसेर जति खोजिरहेका हुन्छौँ त्यो त गर्न नसकेकै अवस्था हुन्छ। त्यही पनि त्यसमा पनि कति पर्सेन्ट गरियो भन्ने कुरा हो। हामी चाहिँ अलि अगाडि नै छौँ, गरिरहेकै छौँ। स्रोत साधन प्रमुख कुरै हुन्छ, अनि अरू भने चाहिँ अब कानुनी जटिलताहरू, सामाजिक समस्याहरू नै हुन्छन्, भौगोलिक अवस्था पनि हुन्छ। हामीले जति सोचिरहेको हुन्छौँ त्यो खालको गर्न नसक्नुमा चाहिँ धेरै कारणहरू हुन्छन्।
तपाईँले चाहिँ आफ्नो ठाउँमा कतिको गरिरहनु भएको छ त? सन्तुष्ट छन् तपाईँका जसले तपाईँलाई जिताएर पठाए उनीहरू सन्तुष्ट छन् त?
पहिलो कुरा त 100% सन्तुष्ट गराउन त जनप्रतिनिधिले सक्दै सक्दैन। त्यसमा पनि 80% जनता चाहिँ खुसी भएको देखिरहेको छु मैले। जति म मेरो स्रोत साधन, हाम्रो शङ्खरापुर नगरपालिका भने चाहिँ तपाईँको स्रोत साधनले कमी भएको नगरपालिका हो, सानो र अलि काठमाडौँको अलि पछाडिको नगरपालिका हो। त्यसमा पनि हाम्रो आफ्नै आय स्रोत छैन र पनि हामी कति सकिन्छ त्यो अनुसारले चाहिँ हामी अघि बढिरहेछौँ।
हजुर, जनताहरू कतिको के कति खुसी छन् भन्ने कुरा त हामीले यस कार्यक्रममा होइन जनताको आवाजहरू पनि राख्ने नै छौँ। हजुरलाई मेरो प्रश्न, तपाईँ त 2054 सालको जनप्रतिनिधि है, त्यो समयको काम गराई होइन स्थानीय तहको काम कारबाही र अहिलेको काम कारबाहीलाई कसरी हेर्नुहुन्छ?
तत्कालीन अवस्थामा 54 साल भनेको भर्खर 47 सालमा बहुदलीय व्यवस्था आइसके पछाडि जनताको अपेक्षा धेरै र बजेट भन्ने हो भने साह्रै सीमित। एउटा गाउँ विकास समितिमा 9वटा वडा, त्यसमा पनि जम्मा जम्मी 3 लाख बजेट हुन्थ्यो। त्यो 9वटा वडामा बाँड्दाखेरि सायद खानेपानीको पाइपको टुक्राहरू पनि वितरण गर्दाखेरि नपुग्ने अवस्था थियो। र अहिले तत्कालीन अवस्थाको गाउँ विकास समितिभन्दा अहिलेको वडा धेरै महत्त्वपूर्ण, धेरै पावरमा पनि छ र बजेट पनि त्यही ढङ्गले आइरहेको छ।
आइरहेछ।
तर पनि तत्कालीन अवस्थामा जनताको अपेक्षा, जनताको चाहना भनेको थोरै भन्दा पनि थोरै थोरै भएर पनि अपेक्षा धेरै हुन्थ्यो, तर अहिले बजेट धेरै पनि त्योभन्दा बढी अपेक्षा जनताको आशा धेरै देखिन्छ।
जस तपाईँले सीमित स्रोत साधनमा पनि जनताका आकाङ्क्षा, इच्छा आकाङ्क्षाहरू पुरा चाहिँ गरिरहनु भएको थियो।
तत्कालीन अवस्थामा भएको स्रोत साधनबाट चाहिँ हामीले आवश्यकताहरू सबै पुरा नभए पनि थोरै थोरै भए पनि पुरा गरेको थियो।
जस खुसी थिए तपाईँहरूका काम कारबाहीबाट।
खुसी नै थियो। हजुर।
यो पछिल्लो तथ्याङ्कहरूले पनि के देखाउँछ भने नेपालीको थाप्लोमा ऋणहरू बढिरहेको देखाउँछ। त्यसको सबैभन्दा ठुलो भागीदार स्थानीय तह भन्छन् कि अख्तियार र महालेखाले नै त्यो तथ्याङ्क देखाउँछ। स्थानीय तहमा यति धेरै व्यथिति किन बढिरहेको छ?
तत्कालीन अवस्थामा अहिलेको अवस्था र त्यो बेलाको अवस्था अलिकति फरक। हामीले योजनाहरू बजेट विनियोजन गर्दाखेरि तत्कालीन अवस्थामा उपभोक्ता समिति मार्फत 40% पहिल्यै किस्ता दिन्थ्यो। कतिपय ठाउँमा त्यो लगेको किस्ताहरू सही ठाउँमा प्रयोग नभएर बेरुजु भएको, त्यो बेरुजुलाई नै अहिलेको सुधारको रूपमा ल्याएर अहिले कम्तीमा योजनाको काम सम्पन्न भएपछि बजेट दिने, बजेट ठो गर्ने अथवा दिने काम भएको छ, त्यसले अलिक कम बेरुजु भइरहेको छ। र तत्कालीन अवस्था 40% पहिल्यै दिएको कारणले त्यो पैसा सही ठाउँमा सदुपयोग नभएको कारणले पनि त्यो बेरुजु धेरै भएको हो।
तपाईँलाई पनि मेरो यही प्रश्न, यो स्थानीय तहमा व्यथिति यति धेरै किन बढिरहेको छ?
व्यथितिलाई अब यसरी लिनुपर्छ। अब हामीले व्यथिति अब महालेखाको प्रतिवेदनमा त होला होइन, तर हामी कहाँ भएको मैले अघि भने कानुनी
अख्तियारले पनि त्यही देखाउँछ, सबैभन्दा बढी भ्रष्टाचार स्थानीय तहमा भएको छ।
त्यही त, त्यसलाई मैले यसरी भने त्यो व्यथिति भन्दा भ्रष्टाचार भन्दा पनि अब जस्तै उपभोक्ता समिति हामी निर्माण गर्छौँ, उपभोक्ता समितिलाई ले चाहिँ त्यो 15% चाहिँ उसले खर्च गरेर काम गर्नुपर्ने अवस्था आउँछ। अनि त्यो व्यवहारिकता चाहिँ हामी त्यहाँ मिलाएर गर्छौँ, तर कानुनी रूपमा चाहिँ त्यो त देखिया हो। त व्यवहारिक हिसाबले हेर्ने भने व्यथिति होइन, अहिले मैले अनुभव गरेमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार भन्दा स्थानीय सरकारद्वारा गरिएका बजेट निर्माणहरूदेखि लिएर बजेटका ती काम कारबाहीहरूमा चाहिँ धेरै स्वच्छता देखिरहेको छु मैले हाम्रो नजरले हेर्दाखेरि चाहिँ। अब यहाँ प्रतिवेदनमा त के आए कसो आए त्यो कसरी निकालियो त्यो पनि हामीलाई जानकारी हुँदैन, थाहा छैन होइन। तर
भनेपछि के यो विवरणहरू, यो जुन पछिल्लो तथ्याङ्क आएको छ,
यो विवरणमा चाहिँ म 100% खुसी छैन
यो तथ्याङ्कमाथि नै तपाईँहरूको प्रश्न हो त?
त्यसमा चाहिँ एक्ज्याक्टली, किनभने हामी सँगै बसेर हामी भने त त्यो जनतासँग सँगै हुन्छौँ नि त, उनीहरूकै घर दैलोमा हुन्छौँ र हामी अगाडि राखेर गरिरहेको काममा चाहिँ व्यथिति हुने भन्ने त सवालै उठ्दैन। तर कानुनी रूपमा जटिलता भएको कारणले प्रतिवेदनमा त्यस्तो देखियो होला भन्ने लाग्छ मलाई।
होइन, महालेखा जस्तो होइन एउटा निकाय, अख्तियार जस्तो निकायले त यत्तिकै हचुवाको भरमा त यस्तो तथ्याङ्क त ननिकाल्ला नि।
अब त्यहाँ मैले अघि भने अब त्यो तपाईँको योजना दिइन्छ, हामी बजेट छुट्याइन्छ, त्यसपछि 15% चाहिँ खर्च गरेर दिउँ भनेर दिन्छ, तर त्यो खर्च गरिया चाहिँ कागजी रूपमा चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ।
जस तथ्याङ्क आएपछि त तपाईँहरूले पनि अलिकति व्यथिति बढेको कुरामा त स्वीकार गर्नु पर्ला।
व्यथिति अब कानुनी हिसाबमा होला, व्यवहारिक हिसाबमा बजेटमा व्यथिति भएको भन्ने कुरा त कसरी स्वीकार गर्ने?
हजुरलाई प्रश्न, के अरे पछिल्लो समय होइन देश संहितामा गएपछि प्रदेश खारेजीको आवाजहरू बढ्दछ, जस्तो नयाँ विकल्प भनेर आएका दलहरूले प्रदेशलाई स्वीकारिरहेको अवस्था छैन। स्थानीय तहमा त्यही ढङ्गले व्यथितिहरू मनपरी तरिकाले बढिरहेको छ, जनप्रतिनिधिहरू मैमत्ता भएका छन् होइन। संहिताले ल्याएको यो ढङ्गले होइन स्थानीय तहको अभिगत चाहिँ के होला त?
जुन अहिले संविधानले जुन प्रदत्त गरेको संहिता प्रदेशको कुराहरू छन्, त्यसलाई जुन प्रदेश यो खर्चको हिसाबले धेरै खर्च भयो, प्रदेशहरू धेरै भयो भन्ने खालको, त्यहाँ प्रतिनिधित्व धेरै भयो भन्ने खालको कुरा छ। तर जनताको पहुँच स्थानीय निकायबाट माथि त प्रदेश नै हो नि। जस्तो अब हामी सामान्य मान्छेहरू सङ्घीय सरकारमा जान सिंहदरबार छिर्नु पनि धेरै कठिन छ। हाम्रो आवाज कहाँबाट सुन्ने? जब प्रदेश छैन भने सङ्घीयमा सिधै जाँदा हामीलाई धेरै गाह्रो हुन्छ।
जस्तो नयाँ दलहरूले अथवा त्यो सङ्घीय र प्रदेशको कुराहरू आएको छ, उहाँहरूको आफ्नो निज स्वार्थ हुनसक्छ त्यहाँ। त्यो बिचमा जस्तो स्थानीय निकाय र सङ्घीय सरकार मात्र भने बिचको चाहिँ माध्यम चाहिँ भएन भने काम गर्नु धेरै गाह्रो हुन्छ। जस्तो
तर स्थानीय तहको स्थानीय जनप्रतिनिधिको काम कारबाही डेलिभरीबाट पनि जनता त सन्तुष्ट त छैन।
अब जनता सन्तुष्ट भन्ने कुरो चाहिँ अब कसरी सन्तुष्ट गराउने भन्ने खालको कुराहरू हुनसक्छ। कतिपय जनताहरूको अथवा मान्छेहरूको अपेक्षा धेरै हुनसक्छ, तर डेलिभरी कम हुनसक्छ, त्यसले पनि सन्तुष्ट नहुन सक्छ। त्यो सिस्टम जसले सिस्टम बुझ्या हुँदैन त्यसले सायद कामै गर्नु नसकेको अवस्था हुनसक्छ। त्यसकारण जनताहरूले त्यो सिस्टममा नगइसकेपछि, त्यो सिस्टममा त्यो नभइसके, त्यो रुल थाहा नभएपछि आफूले गरेको काम पनि त्यहाँ फर्चोट नहुने अथवा फत्ते नहुने भएको कारणले पनि सन्तुष्ट नहुन सक्छ।
भनेपछि कतिपय जनप्रतिनिधिहरूलाई आफ्नो क्षेत्राधिकार के हो भन्ने नै थाहा नभएको अवस्थाका कारणले गरेर पनि जनताहरूले चाहिँ आफूले सोचे अनुसार चाहिँ इच्छा आकाङ्क्षा, उनीहरूका इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा हुन नसकेका हुन्।
कतिपय जनप्रतिनिधिहरू आफ्नो स्वच्छले चलाउने ढङ्गले पनि जनतासँग त्यो जनताको अपेक्षा पुरा गर्न नसकेका हुनसक्छ। तैपनि जो जनप्रतिनिधि छ, जनप्रतिनिधिहरूले आफ्नो अधिकार आफूले गर्नुपर्ने काम कर्तव्य आफूले बुझ्नुपर्ने हो, हुनसक्छ। कतिपय अपवादको रूपमा त्यस्तो पनि हुनसक्छ। त्यसले गर्दा पनि जनतासँग डेलिभरी, जनताको इच्छा अथवा आकाङ्क्षा डेलिभरी गर्न नसकेको कारणले पनि असन्तुष्टि बढेको हुनसक्छ।
कतिपयलाई त आफ्नो मेरो क्षेत्राधिकार के हो, मैले के गर्ने स्थानीय तहको जनप्रतिनिधि भएर होइन, त्यो विषय नै थाहा हुन्न रहेछ कि। यो चाहिँ उनीहरूले इच्छा नदेखाएर हो या किन यस्तो हुन्छ?
इच्छा नदेखाएर भन्ने कतिपयले त्यो बुझेर पनि नबुझे जस्तो गरेर जनताको माझमा जनताले कुरा केही थाहा पाउला भन्ने पनि त्यो हुनसक्छ त्यो कुराहरू।
बुझ पचाउने।
तर त्यो चाहिँ हुन हुँदैन थियो, किनभने आफू आफ्नो पदमा भइसकेपछि पदीय दायित्व के हो, आफ्नो अधिकार के हो त थाहा पाउनुपर्छ।
जस्तो हामी थाहा पाउँदैछौँ कि पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर के अरे बालेन्द्र शाहले जुन ढङ्गले काम गरिरहनु भएको छ नि होइन, एउटा जनप्रतिनिधिको अधिकार कति के हुँदो रहेछ र उसले के कति जनताका लागि के कति गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ यसबाट नै हामीले प्रशस्त उदाहरणहरू पाउन सक्छौँ कि है।
त्यो गर्ने इच्छा आकाङ्क्षा भयो भने गर्न सक्छ भन्ने खालको जुन महानगरपालिकाको मेयर देखाएको छ, त्यहाँ चाहिँ कुनै आफ्नो कार्यविधि कानुनले नरोक्ने रहेछ नि त, कानुन अनुसार काम गर्दाखेरि त सक्दो रहेछ भन्ने खालको चाहिँ उदाहरणको रूपमा देखिएको छ।
सक्दो रहेछ।
र कतिपय विगत गाउँहरूमा, गाउँपालिकाहरूमा हुनसक्छ अब आफ्नो अधिकारको बारेमा थाहा नभएको, आफ्नो शक्ति के हो थाहा नभएर पनि त्यो काम नगरे हुनसक्छ। त्यो
वडाध्यक्ष दङ्गालज्यू, काम गर्दै जाँदा एउटा पार्टीबाट निर्वाचित भइसकेपछि पार्टीको दायराभित्र पनि बसेर काम गर्नुपर्ने, उनीहरूको पनि कुरा सुन्नुपर्ने, पार्टीभित्रबाट केही दबाबहरू त हुन्छ।
त्यसलाई कसरी लिने भन्ने कुरा हुन्छ। अब सामान्यतया कुनै कुनै न कुनै पार्टीबाट निर्वाचित भइसकेपछि पार्टीको पनि कुरा सुन्नुपर्ने त हुन्छ, त्यो बाध्यता नै हो। त्यसो हुँदै गर्दा पनि अब पार्टीले भनेको कुरालाई कति हामीले फलो गर्ने भन्ने कुरा हुन्छ, जनतालाई सर्वोपरि राखेर गर्ने कि पार्टीको पछि लाग्ने भन्ने कुरा हुन्छ। हामीले जब निर्वाचित भइसक्छौँ त्यो निर्वाचित भएको भोलिपल्टदेखि पार्टी बिर्सेर जनता सम्झिनुपर्छ भन्ने मेरो कुरा हो र हामी त्यही अनुरूप लागिरहेछौँ। अब अघि यहाँ उठेको एउटा सवालमा चाहिँ कतिपय जनप्रतिनिधिले चाहिँ स्थानीय तहका जनप्रतिनिधिले आफूलाई नचिन्नु भन्ने कुरामा चाहिँ म पनि सहमत छु त्यो विषयमा चाहिँ। अहिले कतिवटा पालिका स्थानीय सरकारहरूमा देखिएको छ त्यो विषयहरू, जुन विषय हामीले गर्न मिल्छ वा मिल्दैन तैपनि त्यसमा चाहिँ जबरजस्ती गरिरहनु भएको छ, त्यसले गर्दा नि अलिकति व्यथित देखिएको हो कि
भनेपछि त्यसमा अलिकति पार्टीको हस्तक्षेप हुन्छ कि कसको हस्तक्षेप हुन्छ, कसको दबाब हुन्छ र तपाईँहरूले सोचे अनुरूप चाहिँ गर्न सकिरहनु भएको छैन?
पार्टीको हस्तक्षेप अलिकति त त्यसमा केही चाहिँ सहमत छु म पार्टीका विषयहरूमा नि। अब पार्टीको चाहना अलिक फरक हुन्छ र त्यहाँ
जनताका लागि पार्टीभन्दा स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि होइन, पार्टीलाई टाढा राखेर चाहिँ जनताका लागि काम गर्न सकिँदैन?
सकिन्छ पार्टीलाई टाढै राखेर भन्दा पनि पार्टीलाई र जनतालाई ब्यालेन्स मिलाएर काम गर्न सकिन्छ, जनतालाई अप्ठ्यारो नपर्ने गरी र पार्टीलाई पनि सँगै लिएर जान सकिन्छ। तर पहिलो प्राथमिकता भनेको चाहिँ पार्टीभन्दा पहिला जननिर्वाचित जनप्रतिनिधिहरूको चाहिँ जनता नै हुन्छन्।
ठिक छ। जनप्रतिनिधिहरू पछिल्लो समय विलासी बन्दै गए। अहिलेको यो व्यवस्थामा चाहिँ जनप्रतिनिधिहरूलाई छोटे राजा भनिन्छ कि, यस्तो उपमा कति उचित होइन? तपाईँहरूले किन यसो भने भनेर कारण खोज्नु भएको छ त?
जनताको तहमा यो क्वेसन उठ्नु चाहिँ स्वाभाविक छ, तर म मेरै हकमा कुरा गर्दा चाहिँ मैले सरकारद्वारा दिएको सुख सुविधा चाहिँ उपभोग नगरिकन म आफ्नै हिसाबले चलिरहेको मान्छे हुँ। हिजो पनि म जसरी जनतासँग थिएँ आज पनि त्यस्तै छु र म मेरो आफ्नै साधनहरू प्रयोग गरेर हिँडिरहेको छु र आफ्नै खर्चमा म धानिरहेको छु हैन। तर कति ठाउँमा हामी आफैले पनि अरू जनप्रतिनिधिलाई देख्दाखेरि आफैलाई पनि चित्त नबुझ्ने विषयहरू देखिरहेछ, विलासी भएकै हुन् कतै हैन। त्यो हिसाबले जनताको नजरमा चाहिँ यो क्वेसन उठ्नु एकदम स्वाभाविक छ। तर त्यो केही प्रतिनिधिलाई हेरेर सबैलाई समग्र रूपमा यसरी मुछ्नु चाहिँ अलि न्यायिक हुँदैन कि भन्ने लाग्छ मलाई।
सबैलाई होइन। तपाईँ कसरी हेर्नुहुन्छ होइन अहिलेको जनप्रतिनिधिको विलासिता र पहिलाको तपाईँहरूको सेवा सुविधा के कस्तो हुन्थ्यो र अहिलेको र पहिलाको त्यो तुलना गर्दा चाहिँ के पाउनुहुन्छ सेवा सुविधामा?
तत्कालीन अवस्थामा सेवा सुविधा भन्दाखेरि हामी गाउँ विकास समितिको अध्यक्ष हैसियतले मासिक 1500 रुपियाँ भत्ता पाउँथ्यो। 1500 भत्ता भनेको खासै केही होइन त्यस्तो कुराहरू। र तत्कालीन अवस्थाको र अहिलेको अवस्था हुन त महँगी, हरेक महँगी पनि चरम उत्कर्षमा पुगेको छ। तत्कालीन 1500 र अहिलेको 15,000 कम्पेयर गर्न मिल्दैन।
अहिले त कम्पेयर त गर्न मिल्दैन।
अहिले भनौँ न, एउटा गाउँ विकास समितिको अध्यक्ष अहिलेको वडा अध्यक्ष भनेको कम्तीमा सेवा सुविधाको हिसाबले धेरै अन्तर छ। तत्कालीन अवस्थामा तपाईँ हामी 3 लाख रुपियाँले 9वटा वडामा कम्तीमा सामान्यतया धाराको लागि टुटी पाइपहरू व्यवस्था गर्न सक्थ्यो। अहिले तपाईँ 9वटा वडामा गर्ने हो भने 3 करोडले पनि त्यो सम्भावना हुँदैन। एउटै वडामा करोडौँको बजेट आवश्यक हुन्छ। त्यसले गर्दा तत्कालीन अवस्था र अहिले कम्पेयर गर्दाखेरि धेरै फरक छ।
जस्तो मैले अघि उहाँलाई प्रश्न गरिसकेँ होइन, अहिलेको यो व्यवस्थामा होइन हाम्रा जनप्रतिनिधिहरूलाई किन छोटे राजा भनिरहेको छ, के कारण हुन सक्छ?
त्यो कतिपय ठाउँमा जनप्रतिनिधिहरू आफै बडा हाकिमको स्तरले व्यवहार गरेको कारणले पनि एक दुईजनाको कारणले छोटे राजाको उपनाम त्यहाँ कायम भएको हुनसक्छ। तर जो निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, जनताको सेवकको रूपमा काम गर्ने जनप्रतिनिधिहरूलाई सायद त्यस्तो छोटे राजा भन्न चाहिँ नपर्ने हो। किन जो खटिएको एउटै ऱ्याङ्कमा
सबैलाई एउटै हामीले एउटै क्याटेगोरीमा राखेर हेर्न मिल्दैन, ठिक छ।
मिल्दैन।
2079मा निर्वाचन भएपछि स्थानीय तहको केही जनप्रतिनिधि यति मैमत्ता भयो कि होइन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको एक उदाहरण पनि हुन सक्छ होइन। खास जनप्रतिनिधिहरू, केही जनप्रतिनिधिहरू किन त्यस्तो हुन्छन्, उनीहरूमा अलिकति क्षेत्राधिकार बढी भएर मैमत्ता पलाएको हो, के भन्नुहुन्छ?
कतिपय स्वतन्त्र पार्टीगत भन्दा पनि स्वतन्त्र निर्वाचित जनप्रतिनिधिहरू चाहिँ एक खालको आफ्नो अहमता, म कुनै पनि पार्टीको लेभल नलागिकन म स्वतन्त्र भई जित्दो रहेछ भन्ने खालको ढङ्गले पनि बढी घमण्डले पनि त्यो मैमत्ता भएको जस्तो लाग्छ मलाई। नत्र तपाईँ एउटा पार्टीबाट टिकट लिएर उम्मेदवार भएको, निर्वाचित भएको, पार्टी र जनताको बिचबाट निर्वाचित भएकोले त्यो त्यस्तो मनमत्त अथवा उन्माद हुने खालको सम्भावना नहुनु पर्ने हो। त्यसले कम्तीमा पार्टीले पनि अङ्कुश त लगाउँछ नि। तर स्वतन्त्र जुन भइरहेको छ, स्वतन्त्र त कसै कहीँबाट अङ्कुश नभएको कारण नहुने कारणले पनि त्यो उन्माद भएको हुनसक्छ।
भनेपछि तपाईँको जो पार्टीगत हिसाबबाट चाहिँ जनप्रतिनिधि चुनिनु पर्यो, त्यो चाहिँ एउटा राम्रो हुन्छ जनताको हितको लागि।
त्यो पार्टीको जनप्रतिनिधि चुन्दाखेरि पार्टीले पनि कन्ट्रोल गर्छ नि, कम्तीमा सिस्टमभन्दा बाहिर गर्ने पार्टीले कन्ट्रोल गर्न सक्छ। जब स्वतन्त्र भयो उसलाई कन्ट्रोल गर्ने कसले त? त्यसकारण पार्टीगतै निर्वाचित भएको जनप्रतिनिधि नै जनताको साँच्चै जनप्रतिनिधि प्रतिनिधि हुन्छ।
तर एउटा सकारात्मक भनौँ या नकारात्मक होइन, पार्टीगत हिसाबले जाँदाखेरि चाहिँ सोचेअनुसार आफ्नो फ्रिली तरिकाले चाहिँ काम गर्न पाइँदैन भन्ने पनि छ नि होइन। जस्तो स्वतन्त्र तरिकाले गयो भने कसरी काम गर्न सकिन्छ, उदाहरण लिउँ न, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धनगढी उपमहानगरपालिकाका मेयरज्यूलाई पनि हामीले उदाहरण मान्न सक्छौँ नि त होइन। एउटा स्वतन्त्र ढङ्गले गयो भने चाहिँ उनीहरूले होइन कसैको बिना हस्तक्षेप कसरी काम गर्न सक्छन् जनताका लागि भन्ने ती उदाहरणहरू पनि छन् नि त, छन् त।
सबै व्यक्तिमा त्यो कुरा लागू नहुन सक्छ। जस्तो बालेनको कुरा भयो, धनगढीको मेयरको कुराहरू भयो, उदाहरणको रूपमा उहाँहरूले राम्रो काम गर्नुभएको छ। यो उदाहरणको निम्ति स्वतन्त्र हैसियतले उठेको निर्वाचित प्रतिनिधि राम्रो काम गर्छ भन्ने खालको बुझिएको छ। तर सबै ठाउँमा सबै व्यक्तिमा यो कुरा लागू नहुन सक्छ। जब अङ्कुशै छैन भने, कन्ट्रोलै गर्न सकिँदैन भने कसरी चाहिँ त्यो जनतासँग जनताको कार्यक्रम लाने, जनतासँग जनताको आवश्यकता पूर्ति गर्ने, त्यो चाहिँ नहुन सक्छ।
पार्टीगत हुँदाखेरि पार्टीले कम्तीमा एउटा लाइन देखाइदिन्छ, त्यो लाइन दायाँ बायाँ भयो भने पार्टीले कन्ट्रोल गर्न सक्छ। जबकि जुन पार्टी जनताप्रति नै पुरा निष्ठावान छ भने।
मेरो यही प्रश्न र उहाँको धारणामा तपाईँको विचार चाहिँ के छ?
होइन, त्यो पार्टी स्वतन्त्र हुनु र पार्टी हुनुमा केही त अन्तर होला, तर त्यसरी स्वतन्त्र हुनेले मात्रै काम गर्छ भन्ने हुँदैन। जस्तै हामीले बालेनको उदाहरण, बालेन शाहको उदाहरण लिँदै गर्दा भरतपुर महानगरपालिका पनि त्यत्तिकै काम भइरहेछ, उहाँ त कुनै पार्टीको चिन्हबाट निर्वाचित हुनुभएको छ। त्यस्तै अब कतिजनाको त अब अहिले त नाम लिइरहन सक्दिनँ म, तर धेरै त्यस्ता पालिका अध्यक्षज्यूहरू हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ, जसले चाहिँ पार्टीकै प्रतिनिधि पार्टीकै चिन्हबाट निर्वाचित हुँदा पनि निर्धक्क रूपले काम गरिरहनु भएको छ। पार्टीले पनि
भनेपछि एउटा व्यक्ति र उसको क्षमता र उसको सोचाइ र गराइमा पनि भर पर्ने कुरा रहेछ नि त।
सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ के हुन्छ भने त्यो व्यक्ति कति सक्षम छ भन्ने विषय हुन्छ र त्यसले त्यो आफ्नो विषयमा कति अध्ययन गरेको छ भन्ने विषयमा चाहिँ भर पर्छ। यो पार्टी हुनु वा स्वतन्त्र हुनु भन्दा पनि त्यो व्यक्तिमा चाहिँ बढी निर्भर हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ, तपाईँलाई नै मेरो प्रश्न होइन, यो विकासका नाममा मनपरी ढङ्गले बजेट गर्ने स्थानीय तहमा होइन, कमिसन खाने, आफू अनुकूलका व्यक्तिलाई ठेक्का दिने यावत जनप्रतिनिधिको हातमा हुन्छ होइन। त्यही भएर यो जनप्रतिनिधिमा चाहिँ स्थानीय तहको जनप्रतिनिधि बन्नका लागि चाहिँ क्रेज बढेको हो।
त्यसलाई त त्यसै त भन्न सक्दिनँ म, कतै केही काहीँ न काहीँ कतै मिसिया होला, तर अहिले ठेक्का प्रक्रिया चाहिँ अनलाइन हुन्छ। जनप्रतिनिधिज्यूहरूले त्यसरी ठेक्का मिलाइदिन सक्ने भन्ने अवस्था चाहिँ हुँदैन, यो 100% हुँदैन होइन। अब उपभोक्ता समितिहरूमा चाहिँ कतै कतै कुनै कुनै जनप्रतिनिधिले आफ्नो मान्छे राखेर केही गर्छन् होला भन्ने कुरामा चाहिँ जनआवाज आइरहेछ। त्यो विषयमा चाहिँ अब हामीले ठ्याक्कै हुँदै होइन पनि भन्न सक्दैनौँ र हो त हामीले गरेको छैनौँ हो पनि भन्न सक्दैनौँ यो विषयमा चाहिँ। अब ठेक्का मिलाउने भन्ने विषयमा चाहिँ म 100% ग्यारेन्टी लिन सक्छु, यो चाहिँ जनप्रतिनिधिको हातमा हुँदैन। केही भइहाल्यो भने कर्मचारीको हातमा हुनसक्छ भन्ने कुराहरू रहन्छ। अब मल्लागीसँग बजेट विनियोजनका विषयहरू पनि त्यसरी होइनन्, कतै कतै देखियो होला त्यसो अपवादको रूपमा भन्दा बाहेक जताततै त्यसरी गर्न सक्ने अवस्था हुँदैन अहिले। अहिले सबैतिरबाट के हुन्छ भने हिजोको जस्तो होइन, अहिले जनता नै बाठा छन्, त्यो भएर उसले खुसी लागेको ठाउँमा मात्रै काम गर्छ भन्नु त्यो स्वाभाविक हुँदैन।
ठिक छ। 2079मा निर्वाचन लड्दा ताको तपाईँले जुन खर्च लाग्यो नि त्यो खर्च चाहिँ तपाईँले भरपाई गरिसक्नुभयो?
अब खर्चै नलागिकन निर्वाचित भएको जनप्रतिनिधि हो म, खर्च त्यस्तो भन्दा नि सामान्यतया एकसुकै खर्च लाग्दैन भन्ने त हुँदैन।
खर्च एकसुको लागेन त, कसरी सम्भव भयो त सर यो?
सामान्यतया हामीले बुथमा हुने खर्चहरू हुन्छ, निर्वाचन अलिकति तोकिएको पनि खर्च हुन्छ, अनि अरू सामान्य खाजा खर्च हुन्छ।
लाग्छ, तोकिएको हुन्छ होइन निर्वाचन कार्यालय। हजुर।
तर हामीले चाहिँ कसलाई खर्च भनेर लिन्छौँ भने अधिक रूपमा गरिएको खर्चलाई चाहिँ खर्च भनेर लिन्छौँ। सामान्यतया खाजा खर्चको रूपमा गरिएको खर्च त्यसरी हामीले ऋण लिएर निर्वाचन लडेको होइनौँ। र यो विषय चाहिँ मा चाहिँ म पहिले क्लियर छु, मैले ऋण लगाएर चुनाव पनि लडिनँ र मलाई त्यसले कुनै समस्या बनाएको पनि छैन।
कतिपयको हकमा चाहिँ होइन अब लाखौँ लाख पैसा खनाएर चाहिँ चुनाव जितेका प्रशस्त उदाहरणहरू पनि छन् नि त।
छन्। अब त्यो हिसाबमा चाहिँ अब यो एन्सर चाहिँ मसँग भन्दा जसले गर्नुभयो उहाँहरूसँग हुन्छ होला, सायद मसँग त्यो जोडिन्न।
ठिक छ, भनेपछि तपाईँले त्यो स्थानीय तहमा आफ्नो पकड बनाउनु भएको थियो।
जनताले अलिकति मलाई अलि अरूलाई भन्दा बढी मन पराइदिनु भयो।
यो निर्वाचनमा सरलाई मेरो प्रश्न, रत्न सरलाई, निर्वाचनमा जति खर्च लाग्छ नि होइन, अब जनप्रतिनिधिहरू जति पनि पैसा खर्नाउन तयार हुन्छन्, लाखौँ करोडौँ पनि पैसा खर्नाउन तयार हुन्छन् होइन, अब उनीहरूलाई त्यो चुनाव जितेपछि त्यति पैसा भरपाई गर्न कुनै ठुलो कुरा हुँदैन होइन। त्यो माध्यम के हो र कसरी सम्भव हुन्छ, कसरी तिर्न सक्छन् होइन? उनीहरू यति इजिली रूपमा लिन्छन् कि म निर्वाचित मात्रै हो न, म यो पैसा त ए तिरिहाल्छु नि भनेर भन्छन् कि, त्यो कसरी सम्भव हुन्छ सर?
अहिलेको कुरामा म त्यो जोडिनँ भन्दा पनि म आफू निर्वाचन लड्दाखेरि जम्मा मैले 25,000 खर्च गरेर चुनाव जितेको। हामी दालमुट चिउरा खाँदै चुनाव जितेको। अब अहिले मासु चिउरा बेर बाहेक कार्यकर्ता हिँड्दैनन्, त्यसकारण पनि त्यो खर्च कसरी उठाउँछन् त्यो त्यति मलाई थाहा भएन।
अहिले त मासु चिउरा खुवाउँछन् सर, रक्सी खुवाउँछन्।
तर कसरी खर्च गर्छन्, के को आधारमा खर्च गर्छ, कसरी त्यो पैसा उकास्छ भन्ने खालको अब जो साथीहरूले खर्च गरेर जित्नु भएको छ उहाँहरूलाई पनि थाहा होला यो कुराहरू, मलाई भन्दैन।
जुन खालके अहिले जुन खालको खर्च गराइ चलिरहेको छ, त्यो एकदमै गलत अभ्यास भइरहेको छ।
त्यो गलत हो एकदमै।
यसलाई कसरी निराकरण गर्न सकिएला सर?
यसलाई कसरी मिनिमाइज गर्ने खर्च भन्ने खालको कुरा हो। एउटा कुरा त तपाईँ चुनावमा टिकट लिँदा नै पार्टीलाई पैसा दिनुपर्ने खालको कुराहरू अहिले आइरहेको छ, त्यसले नै एक खालको खर्च वृद्धि भयो। अर्को कुरा सङ्गठनभन्दा पनि खर्चको आधारमा जित्छ भन्ने खालको मान्छेहरूले धेरै घमण्ड भएको कारणले पनि खर्च गर्ने, अनि आखिर त्यो साँच्चै जनप्रतिनिधि भइसकेपछि त्यो खर्च उठ्दैन पक्कै पनि। त्यसकारण मान्छेहरू जनप्रतिनिधि पनि निराश हुने खालको पनि अहिले देखिरहेको छ। त्यसले गर्दा यो खर्च चुनाव अहिलेको चुनावी प्रक्रिया नै जुन खर्चालु छ त्यो नै गलत छ।
अहिलेका जनप्रतिनिधिहरूको अब सेवा सुविधा पनि त्यति धेरै त हाइफाई ढङ्गको त छैन होइन, तर उनीहरूको जीवन चाहिँ यति धेरै विलासी रूपमा अगाडि बढिरहेको छ कि यो कसरी सम्भव भइरहेको छ, के देख्नुहुन्छ तपाईँ?
अब कतिपय साथीहरू अथवा निर्वाचित प्रतिनिधिहरूले कहीँ त्यस्तो खालको विलासित जीवन बिताउने खालको केही माध्यम अब आर्थिक स्रोत पाएको हुनसक्छ, त्यो हामीलाई थाहा हुँदैन त्यो कुराहरू। नत्र जुन जुन अवस्थामा निर्वाचित थियो त्यो ढङ्गले पनि चल्नु पर्थ्यो नि जीवन त, अलिकति फड्को मारेको खालको देखिने यो चाहिँ त्यो कहीँ कतै गलत प्रक्रियाबाट आर्थिक लाभ पनि लिएको हुनसक्छ। यसमा जनता नै सचेत हुनुपर्ने हुन्छ। जस्तो जनताले निर्वाचित भएपछि मैले भोट दिएको दिएर जितेको प्रतिनिधिको अहिलेको हैसियत के भन्ने खालको प्रश्न चाहिँ जनता आफैले उठाउनु पर्ने कुरो हुन्छ। जब जनता सचेत भएर यो प्रश्नहरू उठ्दैनन्, त्यो गलत काम गर्ने प्रतिनिधिहरू चाहिँ त्यो गलत कामकै पछाडि लागिरहेको हुन्छ। जब जनताले प्रश्न उठाउँछ जुन बेला तिम्रो हैसियत के हो त, हिजो चुनाव लड्दाखेरि यो स्थिति थियो, अहिले प्रश्न उठाउनुपर्छ।
जे भए पनि जनताले प्रश्न उठाउनु पर्यो।
जो प्रश्न जनताले उठाइसकेपछि सम्बन्धित प्रतिनिधिहरू आफै सचेत हुन्छ। किनभने राजनीति गर्नु छ, सामाजिक समाजमा त रहनु छ भने त जनताको प्रश्न त उत्तर दिनुपर्ने ठाउँ त चाहिन्छ।
ठिक छ दङ्गाल सर, जस्तो पछिल्लो केही घटनाहरू हेर्ने हो भने हामीले होइन, के अरे स्थानीय तहमा वडाध्यक्षहरू बिच हुन्छ नि, जनप्रतिनिधि जनप्रतिनिधि बिच चाहिँ तालमेल मिलिरहेको छैन कि, तपाईँहरू चाहिँ कसरी चलिरहनु भएको छ?
सामान्यतया त्यो समस्या हामी कहाँ चाहिँ छैन, हामी मिलेरै गइरहेछौँ। त्यहाँ अचम्म के हुन्छ र त्यहाँ बजेटकै विषयहरू कुरा हो, त्यो हामीले सबैलाई मिलाएर लाने हो। त्यहाँ भएको जनप्रतिनिधिहरू जहाँबाट निर्वाचित म भइरहेको छु उहाँहरू पनि त्यहीँबाट निर्वाचित हुनुहुन्छ। उहाँहरूले गर्ने विकास र अनि मैले गर्ने विकास पनि त्यही नै हुन्छ। त्यसमा खासै मनमुटाव लिनुपर्ने, झैझगडा गर्नुपर्ने जस्तो देखिँदैन र त्यस्तो भएको पनि छैन हामी कहाँ चाहिँ। र हामी अहिलेसम्म चाहिँ यो दोस्रो वर्ष टुङ्गेर तेस्रो वर्षको सुरुवातमा छौँ हामी। अहिलेसम्म चाहिँ हामी कहाँ त्यस्तो झैझगडा मनमुटाव पनि देखिएको छैन आजसम्म चाहिँ।
जुन अन्य स्थानीय तहहरूमा जुन ठाउँको ढङ्गको चाहिँ मेयर उपमेयर बिच वडाध्यक्षहरू बिच चाहिँ मनमुटाव चलिरहेको छ, यो के आफूले आफू नै अलिकति मैमत्ता भएर हो कि के भएर यस्तो हुन्छ खास?
यसमा चाहिँ मैले देखेको विषय के हो भने कति चाहिँ पार्टीहरूले निर्वाचनमा टिकट दिँदै गर्दा जुन प्रतिनिधिहरूलाई उठाउनु भयो उहाँहरूले त्यसको क्षमतालाई मूल्याङ्कन गर्न सक्नु भएन। अनि अर्को कुरा, जब निर्वाचित हुनुभएको जनप्रतिनिधिहरूले आफूलाई चिन्न सक्नु भएन, मैले कति, मेरो अधिकार कति हो र मैले पाउने कति हो, मैले जनतालाई दिनुपर्ने डेलिभरी के हो भन्ने विषयहरू उहाँहरूमा नै नभएको देखिन्छ कति ठाउँमा। जुन जुन ठाउँमा त्यस्तो भयो त्यहाँ त्यस्तो देखिन्छ। अनि कतै चाहिँ के देखिन्छ भने कर्मचारीले स्वार्थ लुट्नको लागि पनि त्यो वडा अध्यक्ष वडा सदस्य बिच वा मेयर उपमेयर बिचमा चाहिँ त्यो बिचमा खेलिदिने काम पनि गरिरहनु भएको छ। यो चाहिँ तितो यथार्थ हो है।
भनेपछि यो को भन्दा को कम होइन, तभन्दा म ठुलो भन्ने त्यो एउटा भावले पनि यस्तो प्रकटहरू भइरहेको छ होला नि, जस्तो के अरे प्रमुखको हालीमुहाली चल्छ भन्छन् होइन, यही कारणले पनि असन्तुष्टिहरू बढिरहेको होला।
कतै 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 त्यस्तो पनि देखिन्छ। यसलाई 100% यही हो भन्न त सकिँदैन, विभिन्न कारण मध्येको त्यो पनि एउटा कारण हो।
हस्, यहाँहरू दुवैजनालाई समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हवस् त, आजका लागि जनआवाज जनप्रतिनिधि यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।